जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा दार्चुला जिल्ला निवासी विशाल टमटा, परमेश्वरको एकजना जन जो काठमाडौँमा बालबालिकाहरूको बीचमा सेवकाई गरिराख्नु भएको छ, उहाँसित आज हामी जय मसीह टिभी विशेष कुराकानी गर्दैछौँ। विशाल सर, जय मसीह।
जय मसीह।
तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो सर?
सुरुमा म नेपालगञ्ज बसेँ एक वर्ष दुई वर्ष जति। त्यहाँ बस्दाखेरि हजुरको चाहिँ एउटा मैले टेस्टमनी पाएको थिएँ बाटोमा। त्यो चाहिँ पढ्दाखेरि ए बोझले थाकेका हौ, म कहाँ, म तिमीलाई विश्राम दिनेछु भनेर त्यो चाहिँ मैले टेस्ट पाएको थिएँ। त्यहाँबाट पढ्दाखेरि मैले चाहिँ के रहेछ यसमा यस्तो जाँदा जाँदै जाँदा जाँदै म चाहिँ त्यहाँ नेपालगञ्जबाट सिधै त्यो पढेँ। पढेपछि 2-4 महिना मेरो ग्याप भयो। ग्याप भएपछि म चाहिँ हो सर यो पाइहाल्यो त्यस्तो टेस्टमनी यस्तो कागजहरू त धेरै पाउँछ पाउनु त, तर पनि मैले चाहिँ यो चाहिँ यसलाई गोजीमा राख्छु भनेर त्यो चाहिँ गोजीमा राखेर म चाहिँ काठमाडौँ छिरेँ। काठमाडौँ छिरेपछि म चाहिँ एउटा होस्टेलमा काम गरेको थिएँ, अन्य जातिको होस्टेलमा चाहिँ काम गरेको थिएँ। त्यहाँ गर्दाखेरि त्यहाँ चाहिँ एकजना विश्वासी चाहिँ भेटाएँ। मलाई चाहिँ एकदमै हिन्दी बोल्ने, राम्रो काम गर्ने। म चाहिँ एकदमै त्यहाँ चाहिँ काम गरेर एकदमै बच्चाहरूलाई स्याहार सुसार गर्ने, खानासाना पकाइदिने, बच्चाहरूको लागि एकदमै लुगा सुगा यताउता अरू मान्छेलाई लाएर धुन लाउँथेँ। अनि लाएपछि घरमा पनि सफा गर्थेँ, बच्चाहरूलाई पनि पढाउने काम पनि गर्थेँ त्यहाँ। अनि पढाएपछि त्यहाँ चाहिँ एकजना विश्वासी भेटाएर चाहिँ मलाई चाहिँ के भने, विशाल यो काम छोड्दे, यसको काम छोडेर तिमी चाहिँ आफ्नै तिर लाग, परमेश्वरको जन हौ तिमी। 280 जनाको बिचमा चाहिँ म एक्लो थिएँ, दुईजना बुढाबुढी मात्र थिए त्यहाँ। त्यहाँ हुँदाखेरि चाहिँ मलाई चाहिँ परमेश्वरले चाहिँ उहाँ चाहिँ एकदमै मलाई चाहिँ त चाहिँ विश्वास गर्नुपर्छ, यिनीहरूको काममा छोड्दै, यिनीहरूको बाधा बिन्दामा आउँछ, तँलाई धेरै सतावट हुन्छ, छोड्दे काम, आइज परमेश्वरमा आइज भनेर चाहिँ मलाई चाहिँ धेरै नै उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो। त्यसपछि मैले भने ल ठिकै छ, मलाई त यसको बाइबलको बारेमा केही पनि थाहा छैन, मलाई हजुरहरूले बताउनुहोस् भनेपछि बताएँ। उहाँले चाहिँ मलाई सुसमाचार सुनाउँदा सुनाउँदा मैले बुझ्न 4 वर्ष लगातार 4 वर्षसम्म बुझेँ। 4 वर्ष लगातार बुझ्दाखेरि पाँचौँ वर्षमा हुँदाखेरि मलाई चाहिँ उसले के भने, तँ चाहिँ यीतिर नलाग, अब परमेश्वरको जन हो, तैँले चाहिँ अहिले आफ्नो काम गर्दाखेरि यो बिचमा चाहिँ तैँले के गर भने अनाथ बालबालिकाको बिचमा चाहिँ तँ चाहिँ काम गर, काम गर्दा गर्दै तैँले चाहिँ विश्वास पनि सँगसँगै हुन्छ भनेर भन्दाखेरि मलाई चाहिँ मैले भने होइन, त्यो पछि चाहिँ बच्चाहरू राख्ने काम चाहिँ म पछि गर्छु, पहिले चाहिँ म एकदमै परमेश्वरको खोजी गर्छु, पवित्र आत्मा म कहाँबाट पाउँदो रहेछ, कसरी पाइँदो रहेछ, कसरी चाहिँ अगाडि बढिने रहेछ भनेर त्यो चाहिँ बुझ्न खोजेँ। त्यो उहाँले चाहिँ मलाई चाहिँ धेरै कुरा बताउँदा बताउँदा आज म चाहिँ एकदमै अन्य जाति हुँदाखेरि र को समस्या र जाति हुँदाखेरिको समस्या चाहिँ धेरै नै फरक रहेछ। अन्य जाति हुँदाखेरि चाहिँ म चाहिँ रक्सी खान्थेँ, जाँड खान्थेँ। अब
भनेपछि प्रभु पाउनुभन्दा पहिलेको जीवन भन्नुहोस् न, तपाईँ रक्सी खाने, छ्याङ खाने के थियो?
परमेश्वर पाउनु नपाउनुभन्दा पहिला त म त एकदमै राम्रो मान्छे भनौँ, नराम्रो मान्छे भनौँ, लास्टै भनौँ म त त्यतिखेर अब बिहान उठ्ने बित्तिकै एक गिलास रक्सी खायो, भरे त्यो रक्सीको लागि पनि को साथी भेटिन्छ भनेर कुरेर बस्थेँ। अनि त्यसपछि चाहिँ साथीहरू चाहिँ सँग बस्दा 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 त्यहाँ चाहिँ कहिले काहीँ झगडा हुने, कहिले रक्सी खाने, कहिले चुरोट खाने, कहिले कता घुम्ने, कहिले कता घुम्ने, एकदमै डेन्जर अवस्था थियो मेरो।
प्रभु पाउनुभन्दा पहिलेको अवस्था।
अनि प्रभु पाउनुभन्दा पहिलेको अवस्था। जब प्रभु पाएँ मैले, अहिले चाहिँ म चाहिँ एकदमै परमेश्वरलाई धन्यवाद दिउँ कि म चाहिँ आज यति राम्रो भएको छु कि भन्नै सकिँदैन। परमेश्वरको अब गणनै मैले चाहिँ अनगिन्ती छ, भन्नै सकिँदैन।
तपाईँले जब प्रभुलाई पाउनुभयो नि, अनि प्रभुलाई विश्वास चाहिँ कसरी गरौँ गरौँ भएको थियो त? के कारण थियो? केही समस्या अर्थात् केही बिरामी त्यो के थियो?
मलाई चाहिँ पाइल्स थियो, एकदमै दुख पर्थ्यो मलाई। अब हस्पिटलमा जाँदा जाँदा म धाइसकेको थिएँ, एकदमै परेसान भइसकेको थिएँ, एकदमै लास्ट स्थिति भइसकेको थियो। अनि खाना खाएको पनि मलाई खाना नखाएको जस्तो हुने। जब परमेश्वरले, जब मैले चाहिँ एकजना दाइले भेटाएपछि उहाँले चाहिँ विश्वास गर, प्रार्थना गर अनि भइसक्यो। मैले प्रार्थना गर्दै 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 गएँ, कन्टिन्यू गर्दै गएँ, मैले ग्रहण गरेँ। ग्रहण गरिसकेपछि 6 महिना रोकेँ। त्यसपछि मैले चाहिँ 1 वर्ष भयो बिति हुने नहुने बित्तिकै मैले चाहिँ हजुरको बत्तिसमा लगेपछि म चाहिँ बिहान बेलुकै प्रार्थना गर्दा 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 म एकदमै गर्थेँ प्रार्थना। अनि त्यसपछि मलाई जब प्रार्थनाले मलाई चाहिँ मेरो पाइल्सलाई निको पार्यो, त्यहाँबाट चाहिँ मलाई चाहिँ मेरो घर परिवारमा मिल, मेरो आफन्तमा मिल सब।
अनि तपाईँलाई बप्तिस्मा कसले दिनुभयो त?
बत्तिसमा पास्टर कृष्ण र पास्टर यामले दिएको मलाई।
पास्टर एमडिएले र पास्टर कृष्ण परियारले बप्तिस्मा दिनुभएको?
हजुर,
ए, कति सालको कुरा?
यो 67 सालको कुरा हो।
ए, 67 सालमा बप्तिस्मा लिनुभयो है।
हजुर,
अनि भनौँ न, अब तपाईँले जब बप्तिस्मा लिनुभयो, एउटा दुर्गम दार्चुलाबाट प्रभुलाई पाउनुभएको मान्छे, तपाईँको व्यक्तिगत जीवनमा के कस्तो सतावट, खेदो, निन्दा, अपहेलना आयो त? अनि के आयो?
धेरै आएछ, धेरै। जस्तो कि अब बच्चाहरूको बिचमा काम गर्दाखेरि मलाई चाहिँ अब बच्चाहरूलाई बिहान बेलुका एकदमै सतावट गर्ने, मलाई चाहिँ दौडभागमा धेरै हुन्थ्यो। म चाहिँ अब विश्वास भए पनि म अन्य जातिसँग नजाति उनीहरूसँग एकदमै खिन्न हुने, उनीहरूले चाहिँ मलाई घृणा गर्ने। म उनीहरूको बिचमा जाँदाखेरि कहिले टिका लगा भन्ने, कहिले पैसा भेटिदिने, कहिले केही दिन्थ्यो। तर मलाई चाहिँ त्यो टिका लाउने चाहिँ एकदमै गाह्रो हुन्थ्यो, म लाउँदैन थिएँ। एकदमै गाह्रो हुँदाखेरि उहाँहरूसँग चाहिँ मेरो मिलमिलापै हुँदैन, कहिले झगडा, कहिले केस, कहिले के हुन्थ्यो उनीहरूको बिचमा। अहिले चाहिँ मलाई चाहिँ त्यस्तो छैन।
अनि जब तपाईँले प्रभुलाई पाउनुभयो नि, अब तपाईँको पाइल्स लगायत रोग समस्या त निको भयो, अरू के कस्तो आशिष पाउनुभयो त?
मैले धेरै आशिष पाएको छु। अहिले त मलाई चाहिँ आशिष यति पाएको छु कि मैले चाहिँ अब मान्छेले मलाई चाहिँ अरू ठाउँमा काम गर्दाखेरि चाहिँ मलाई चाहिँ कहिले बच्चाहरूको लागि काम गर्दाखेरि बिचमा चाहिँ मलाई एकदमै कहिले एकदमै चामलको एकदमै समस्या पर्थ्यो, बच्चाहरूलाई खानापिना खुवाउनलाई एकदमै गाह्रो हुन्थ्यो। त्यही पनि मैले चाहिँ पान बेची बेची बच्चाहरूलाई चाहिँ पान पनि बेची, तरकारी बेची, हामी दुईजना बुढाबुढी भएर गरेँ। अहिले चाहिँ मलाई चाहिँ आशिष चाहिँ धेरै राम्रो पाएको छु। मैले चाहिँ अब प्रार्थना गरिदिइरहेको छु, मण्डलीबाट प्रार्थना छ, तेरो आफन्तजनहरूबाट प्रार्थना छ, जुन बाहिरबाट पाएको सपोर्ट छ। मैले चाहिँ महिनामा चाहिँ बच्चाहरूलाई चाहिँ अहिले चाहिँ खानापिना चाहिँ एकदमै राम्रै गरिरहेको छु।
तपाईँको भनौँ न होस्टेल छ होइन त, बच्चाहरू राख्नुभएको कतिजना राख्नु भएको छ बच्चाहरू?
मेरो अहिले 46जना छ, 4जना स्टाफ गरेर 50जना बस्छ हामी।
40-50 जनालाई तपाईँले अहिले सेवा पुर्याइराख्नु भएको छ एउटा होस्टेलमा?
हजुर हजुर।
ओहो, कसरी यो सम्भव भयो त?
अब निरन्तर लागि पर्नुपर्ने रहेछ। अनि खास गरी परमेश्वरको जन भएको कारणले गर्दा हामी पछाडि ब्याकबाट हुनु हुँदैन, अगाडि बढ्नुपर्छ। स्ट्रेट अगाडि हेर्दाखेरि हामीलाई सबै कुरा पाउँछ। अब खुट्टा पछाडि हामीले गऱ्यो भनेपछि त्यो खस्किँदै जान्छ। परमेश्वरसँगको लेनदेन, परमेश्वरको काम जति अगाडि बढ्दै गयो त्यति प्रभुले आशिष दिँदो रहेछ। नडरा, त मेरो पछि लाग, म तँलाई चाहिँ हेर्छु भनेर परमेश्वरले जसरी भन्नुभयो मलाई, त्यसरी नै म चाहिँ खटिरहेको छु।
तपाईँको होस्टेलमा कस्तो खाले बच्चा राख्नुहुन्छ त?
मेरोमा अब दलित, अपाङ्ग, दलित अशक्तहरू, जस्तो कि हजुरको अब पछाडि पढेका एकदमै ल्याउने, सेवा दिने।
अशक्तहरू, पछाडि परेकाहरू मान्छेलाई ल्याउने, सेवा दिने गर्नुभएको छ है। अनि कतिसम्म पढाइदिनुहुन्छ?
मैले +2सम्म गराउँछु अहिले।
ओहो, अनि त्यो पढाउनलाई त तपाईँको होस्टेलको थुप्रो खर्च होला, कसरी जुटाइराख्नु भएको छ?
परमेश्वरले जुठाइराख्नु भएको छ मलाई चाहिँ। अब म चाहिँ डर्दैन,
कोही व्यक्ति, कोही संस्था, कोही मण्डलीले सहायता गरेका छन्?
मण्डलीले छैन, व्यक्तिले पनि छैन, एउटा च्यारिटीले चाहिँ मलाई सहायता गरेको छ अहिले चाहिँ।
ए, महिनाको कति खर्च हुन्छ त तपाईँको?
महिनामा हजुरको अहिलेलाई मलाई चाहिँ 2, 2.5सम्म खर्च हुन्छ, तर मैले चाहिँ धेरै पाएको छैन, एक लाखसम्म मात्र पाएको छ महिनाको।
ए, 2.5 लाख खर्च हुन्छ।
हजुर,
1-1.5 लाख तपाईँलाई अझै पुगेको छैन, जुन च्यारिटी दिएको छ त्योभन्दा बाहेक अझै 1.5 लाख रुपियाँ बढी खर्च भइरहेको छ है।
पुगेको छैन। हजुर हजुर, बढी खर्च भइरहेछ।
ओहो, अनि भनौँ न ती बच्चाहरूलाई तपाईँले अनि चर्च पनि लैजानुहुन्छ कि के छ अवस्था?
बच्चाहरूलाई चाहिँ मैले चाहिँ चर्च चाहिँ लिँदैन, हामी घरमै प्रार्थना गर्छौँ।
ए, टाढा भएको कारण है।
किनभने मण्डली मेरो टाढा भयो, त्यसले गर्दा टाढा भएको कारणले गर्दा जान सकिँदैन। हामी चाहिँ घरमै प्रार्थना गर्छौँ, 2 टाइम प्रार्थना गर्छौँ।
कहाँनिर तपाईँको होस्टेल?
मेरो भैँसीपाटी नखुडोलमा छ।
भैँसीपाटी नखुडोल भने कहाँ हो?
यो भैँसीपाटी नखुडोल भनेको आरटिएन चर्चसँगैको छेउमा।
ए, त्यसैको छेउ आर्टिन चर्चको निर हो?
हजुर,
ए ल, अब भनौँ न तपाईँको जो होस्टेल चलाइराख्नु भएको छ, तपाईँलाई 1-1.5 लाख अपुग छ होइन? हाम्रो जयमसी टिभी हेरेका कोही दाजुभाइ, नेपाली दाजुभाइ अथवा विदेशी दाजुभाइले तपाईँलाई सहायता गर्न मिल्छ?
मिल्छ।
कसरी सहायता गर्ने त?
उहाँले जसरी परमेश्वरलाई भेटी चढाउँदै हुनुहुन्छ नि, त्यसरी गरेन त्योबाट चाहिँ नि मलाई चाहिँ बच्चाहरूलाई चाहिँ कहिले अब जुत्ताको प्रब्लम हुन्छ अथवा कहिले लुगाको प्रब्लम हुन्छ, बच्चा कपडाको धेरै प्रब्लम हुन्छ।
कहिले कपडाको
उहाँले आएर चाहिँ त्यसरी डोनेसन मेरो हातमा नदिनुहोस्, आफू आए चामल किनिदिनु भयो, लुगा किनिदिनु भयो, दाल चामल जे किन्दा पनि मिल्छ।
चामल किनिदिए नि भयो, दाल किनिदिए नि भयो, मासु किनिदिए नि भयो होइन त? ए, भनेपछि अब अलिकति प्रसङ्ग बदल्न चाहन्छु। तपाईँ एउटा दार्चुला सुदूरपश्चिमको मान्छे होइन, काठमाडौँमा आएर यसरी 40-50 जना बच्चाहरू राखेर पाल्न, यो अवस्थामा पुग्न तपाईँले कति धेरै सङ्घर्ष गर्नुभयो त सर?
हजुर, धेरै सङ्घर्ष गरेँ। 6 महिना त जुत्ता लाएन
ओहो, काठमाडौँमा?
काठमाडौँमा। अनि यहाँ भैँसीपाटीबाट 3 घन्टा हिँडेर थस्केल पुग, उहाँ के अरे लाजिमपाट पुग्थेँ, 2 घन्टा लागेर सङ्गतिमा।
सङ्गतिमा कुन चर्च जानुहुन्थ्यो लाजिमपाट?
मेरो एकजना पास्टर छ बुद्धिमान श्रेष्ठमा जान्थेँ पहिला। अनि त्यसपछि उहाँ जाँदाखेरि उहाँले
6 महिना तपाईँले जुत्तै नलाई उता सेवा गर्नुभयो।
जुत्ता नलाइकन हिँड्थेँ म, मतलब डोनेसन अरूलाई पनि खोज्न जाने, तर लेकिन चर्चमा पनि जान्थेँ म, अरू अरूलाई पनि भेट्ने काम पर्थ्यो। के त्यतिखेर के हुन्थ्यो भने आफूलाई मैले राम्रो जुत्ता लाउने बित्तिकै बच्चाहरूको अनुहार हेर्नु पर्थ्यो त्यहाँ, बरु जुत्तै छोडिदिउँ, किन लगाइराख्ने जुत्ता, बरु नाङ्गै खुट्टा गएर पनि केही प्रब्लम पर्दैन मलाई भनेर जाँदाखेरि 6 महिनासम्म लगातार चाहिँ डोनेसन पनि बनाउँदै गएँ, बच्चाहरूलाई पाल्दै गएँ। त्यसपछिको हजुरको चर्चमा पनि जाँदै गर्दै गएँ, उहाँले पनि मलाई प्रार्थना गरिदिँदै गरिदिनु भयो बुद्धिमान श्रेष्ठज्यूले, अनि मलाई चाहिँ यहाँसम्म पुगाइदिनु भयो। आज उहाँकै दिन हो,
बुद्धिमान श्रेष्ठको ठुलो हात छ।
मेरो ठुलो हात छ।
अब भनौँ न, तपाईँ जस्तो एउटा प्रभुको काम गर्ने अनि समाजसेवा गर्ने मान्छेहरूलाई समाज के अरे सरकारको तर्फबाट कति के कस्तो सहायता भइरहेको छ?
होइन, मलाई सरकारको तर्फबाट केही छैन, सरकारले दिने भनेको एउटा दर्ता हो, दर्ता दिएछ।
दर्ता त दिएछ नि।
मैले चाहिँ समाज कल्याण परिषदमा दर्ता छ, मेरो जिल्ला बाल कल्याणमा दर्ता छ, जिल्ला प्रशासनमा दर्ता छ, गाउँपालिकामा सबैले आफैले गरेको।
यो कसले दर्ता गरिदिएको? आफैले दर्ता गर्नुभयो है।
हजुर,
अब तपाईँलाई अन्तमा जय मसीह टिभी हेरिरहनुभएका देश विदेशमा रहेका हाम्रा दर्शकहरूलाई तपाईँको केही अनुरोध छ?
मेरो लागि, मेरो बालबच्चाहरू लागि प्रार्थना गरिदिनुहोस्। उहाँहरूलाई पढाइ लेखाइमा एकदमै समस्या आइरहेछ, उहाँ तपाईँहरूले चाहिँ सबैजनाले प्रार्थना गरिदिनुहोस्। उहाँकोमा के घटी कमी छ, के अवस्था छ, हजुरले चाहिँ सक्दो सहयोग र प्रार्थना हजुरको चाहिन्छ मलाई नै एकदमै खाँचो छ प्रार्थनाको चाहिँ। हजुरले चाहिँ मलाई चाहिँ एकदमै प्रार्थना गर्ने, अनि विशेष प्रार्थना चाहिँ मेरो घरको लागि प्रार्थना गरिदिनुहोस्, किनकि बच्चाहरू बस्ने चाहिँ ठाउँ अलिकता सानो छ, त्यो ठाउँमा चाहिँ भाडा तिर्दा तिर्दा पनि गाह्रो भइरहेछ मलाई। अनि हजुरले चाहिँ अब प्रार्थना यति गरिदिनुहोस् चाहिँ हामीले चाहिँ यो वर्षभरिमा चाहिँ आफ्नै भवन हुन सकेको होस् भनेर प्रार्थना गरिदिनुहोस् सबैजनाले।
हुन्छ विशाल टम्टाज्यू, तपाईँको आशिषपूर्ण गवाही साथसाथै अन्तर्वार्ताको लागि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।